हजुर नमस्कार, नेप्लोमेटिक च्यानलमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको एपिसोडमा हामीहरूले डोनाल्ड ट्रम्पको बिजनेस ब्याकग्राउन्ड र उनले आफ्नो जीवनकालमा खडा गरेका 500वटा भन्दा बेसी बिजनेस इम्पायरहरूको बारेमा चर्चा गर्यौँ र यो पालिको एपिसोडमा हामीहरूले डोनाल्ड ट्रम्पको पोलिटिकल ब्याकग्राउन्ड र उनी सामान्य व्यापारीदेखि कसरी विश्वकै शक्तिशाली व्यक्ति बन्न आइपुगे भन्ने बारेमा चर्चा गर्नेछौँ। बिजनेस ब्याकग्राउन्डबाट पोलिटिक्समा आएको हुनाले हुन सक्छ डोनाल्ड ट्रम्प पोलिटिकल आइडियोलोजी र नैतिकतालाई खासै मतलब गर्दैनन्। अहिलेसम्म आइपुग्दा उनले चार चार पटकसम्म पार्टीहरू परिवर्तन गरिसकेका छन्। यसै कारणले पनि हामी उनलाई अवसरवादी अमेरिकन राष्ट्रपति भन्न पनि सक्छौँ। रिपब्लिकन पार्टीबाट राष्ट्रपति चुनिनुभन्दा 7 वर्ष अगाडिसम्म उनी डेमोक्रेटिक पार्टीको एकदमै एक्टिभ सदस्य थिए। यहीँबाट पनि प्रष्ट हुन्छ कि उनी कति चलाक छन्, कति चतुर छन् र कति स्वार्थी पनि छन्। र यो कुरा विश्वकै सबैभन्दा धनी मान्छे इलन मस्कसँग पनि मिल्दोजुल्दो छ, किनभने उनी एक वर्ष अगाडिसम्म पनि रजिस्टर्ड डेमोक्रेट नै थिए। राजनीतिक आस्था र विचारलाई आफ्नो धर्म ठान्ने हामी नेपालीहरू यो कुराबाट सिक्न जरुरी छ र समयानुकूल कसरी कदम चाल्नुपर्छ भनेर बुझ्न जरुरी छ। डोनाल्ड ट्रम्पको पोलिटिकल करियरको सुरुवाती इन्भल्भमेन्ट 1979बाट सुरु हुन्छ, जहाँ उनले जिमी कार्टर र रोनाल्ड रेगनको पोलिटिकल क्याम्पेनमा चन्दा दिएर सहयोग गर्छन्। त्यस पछाडि अफिसियल्ली नोभेम्बर 1982मा न्युयोर्क भियतनाम भेटरान्स मेमोरियल कमिसनको को चेयरम्यानको रूपमा उनले पब्लिकली आफ्नो पोलिटिकल करियर सुरु गर्छन्। यसरी डोनाल्ड ट्रम्पले आफ्नो बिजनेस करियर र पोलिटिकल करियरलाई प्यारलली अगाडि बढाउँदै जान्छन्। युएसए जस्तो लिबरल डेमोक्रेटिक देशमा पोलिटिकल डोनेसनलाई पोलिटिकल करियरमा एकदमै इम्पोर्टेन्ट टुल्सको रूपमा बुझिन्छ। जति धेरै पोलिटिकल चन्दा त्यति धेरै पोलिटिकल पार्टीमा अधिकार। र यो बुझेका डोनाल्ड ट्रम्पले आफू रिपब्लिकन पार्टीको मेम्बर भए पनि प्यारलली दुवै पार्टी डेमोक्रेटिक र रिपब्लिकनका उम्मेद्वारहरूलाई चन्दा दिइरहन्छन् र ती पार्टीहरूका पोलिटिकल क्याम्पेनहरूमा पनि सहयोग गरिरहन्छन्। हाम्रो देशमा पनि विनोद चौधरी, सिभिल ग्रुपका चेयरम्यान इच्छाराज तामाङ, प्रभु ग्रुपका चेयरम्यान देवी प्रकाश भट्टचन लगायत अरू थुप्रै पोलिटिसियनहरू पनि पोलिटिकल डोनेसनका आधारमा सांसद भएका छन्। यसरी नै डोनाल्ड ट्रम्पले राष्ट्रपतिबाट डाइरेक्ट चुनिने President's Council for Physical Fitness and Sports, President's Council for International Exchange जस्ता संस्थाहरूमा फेडरल एडभाइजरी कमिटीको रूपमा बसेर काम गरेका छन्। यसरी बिजनेसमा सफलता पाउँदै जाँदा र पोलिटिक्समा पनि एक्सपिरियन्स गर्दै जाँदा 1999मा डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टी छोडेर रिफर्म पार्टी जोइन गर्छन्। रिफर्म पार्टी जोइन गर्नुको उनको एउटा मात्रै उद्देश्य सन् 2000मा हुन लागेको प्रेसिडेन्सियल इलेक्सन नै थियो। प्रेसिडेन्सियल इलेक्सनको उम्मेद्वार बन्नको लागि उनले रिफर्म पार्टी जोइन गरेका थिए। पोलिटिकल डोनेसनका आधारमा डोनाल्ड ट्रम्पलाई रिफर्म पार्टीबाट प्रेसिडेन्सियल इलेक्सनका लागि उम्मेद्वार त घोषणा गरियो, तर पछि पार्टीको इन्टरनल कन्फ्लिक्टका कारण सन् 2000 फेब्रुअरीमा उनले आफ्नो उम्मेदवारी फिर्ता लिए। उम्मेदवारी फिर्तासँगै उनले रिफर्म पार्टी पनि परित्याग गरे र आफूलाई स्वतन्त्र नागरिकको रूपमा घोषणा गरे। यसको केही महिना पछाडि नै उनले 2001मा डेमोक्रेटिक पार्टी जोइन गरे र 2001देखि 2008सम्म डोनाल्ड ट्रम्पले रजिस्टर्ड डेमोक्रेटको रूपमा डेमोक्रेटिक पार्टीमा बसेर काम गरे र डेमोक्रेटिक पार्टीमा छँदा उनले थुप्रै डेमोक्रेटिक उम्मेद्वारहरूलाई डोनेसन गरेर सहयोग पनि गरे। सहयोग पाउनेहरूमा Bill Clinton, Hillary Clinton, Joe Biden, Barack Obama लगायतका थुप्रै प्रतिष्ठित व्यक्तिहरू पनि छन्। डेमोक्रेटिक पार्टीमा छँदा डोनाल्ड ट्रम्पले पोलिटिकल डोनेसन गरेर सहयोग गरे पनि उनी एक्टिभली भने लागेका थिएनन्। उनले आफ्नै TV reality show The Apprentice चलाइरहेका थिए र त्यहाँबाट चर्चा कमाइरहेका थिए। 2008को प्रेसिडेन्सियल इलेक्सनमा डोनाल्ड ट्रम्पले हिलारी क्लिन्टनको पक्षमा लबिङ गरिरहेका थिए।
Hillary Clinton is a great woman and a good woman.
र उनले पब्लिकली नै Hillary Clinton would be a strong president भनेर घोषणा नै गरे।
Hillary Clinton would be a strong president भनेर घोषणा नै गरे।
पछि उनै हिलारी क्लिन्टनसँग 2016को प्रेसिडेन्सियल इलेक्सनमा डोनाल्ड ट्रम्पले भिडन्त गर्नु पर्यो र उनलाई नै पराजित गरेर डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपति बन्न सफल भए।
45औं राष्ट्रपति बन्न सफल भए।
तर 2008 र 2012को प्रेसिडेन्सियल इलेक्सनमा भने डोनाल्ड ट्रम्पको इच्छा विपरीत डेमोक्रेटिकहरूले बाराक ओबामालाई उम्मेद्वार बनाएका थिए। डोनाल्ड ट्रम्प कन्जर्भेटिभ धारको भएका कारणले गर्दा उनी बाहिरबाट आएका इमिग्रेन्टहरू अमेरिकाको राष्ट्रपति हुनु हुँदैन भनेर भाषण गरिरहन्थे। तर त्यसको ठिक विपरीत केन्यासँग आफ्नो पारिवारिक सम्बन्ध भएका बाराक ओबामा नै अमेरिकाको प्रेसिडेन्ट बन्न सफल भए। 2008को प्रेसिडेन्सियल इलेक्सनमा डोनाल्ड ट्रम्पको इच्छा विपरीत बाराक ओबामा प्रेसिडेन्टमा चुनिए पछाडि डोनाल्ड ट्रम्पले डेमोक्रेटिक पार्टी परित्याग गरे र फर्मल्ली रिपब्लिकन पार्टी जोइन गरे। रिपब्लिकन पार्टी जोइन गरिसके पछाडि डोनाल्ड ट्रम्पले ओबामाको विरुद्धमा आक्रामक रूपमा भाषणहरू गर्न थाले। ओबामा अमेरिकामा नजन्मिएको र यतिसम्म कि ओबामा आइएसआइएसको फाउन्डर भएको भनेर पनि उनले आरोप लगाए।
He is the founder. He founded ISIS.
र यिनै भाषणहरूले गर्दाखेरि डोनाल्ड ट्रम्प अमेरिकीहरूमाझ लोकप्रिय बन्दै गए र उनले यही भाषणका मद्दतबाट र आफ्नो the एप्रेन्टाइस टिभी रियालिटी सोका मद्दतबाट पनि अमेरिकन प्रेसिडेन्टको लागि आफ्नो बेस तयार गर्दै गए। 2012को प्रेसिडेन्सियल इलेक्सनमा पनि डोनाल्ड ट्रम्प रिपब्लिकनका तर्फबाट उम्मेद्वार भन्ने हल्ला थियो, तर पछि उनले रिपब्लिकनका सिनियर नेता मिट रोम्नेलाई उक्त उम्मेद्वारमा सपोर्ट गरे। बाराक ओबामा विरुद्ध लगातार रूपमा गरिरहेका भाषणहरू, टिभी रियालिटी सो एप्रेन्टाइसबाट पनि डोनाल्ड ट्रम्प अमेरिकामा निकै चर्चित हुँदै थिए र यसैबीच 2016को प्रेसिडेन्सियल इलेक्सनमा उनी फर्मल्ली रिपब्लिकन पार्टीको तर्फबाट उम्मेद्वार बने। मेक अमेरिका ग्रेट अगेन भन्ने नारा लिएर चुनावमा होमिएका डोनाल्ड ट्रम्प फाइनल्ली 45औं राष्ट्रपतिको रूपमा चुनिन सफल भए। त्यस पछाडि त हामीले देखिरहेका छौँ डोनाल्ड ट्रम्प कति पपुलर छन् र कतिपय अवस्थामा विवादित पनि छन् र अब आउँदा दिनहरूमा उनले आफ्नो प्रेसिडेन्सीलाई कसरी अगाडि बढाउँछन् भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। हस् त, thank you for watching.